दर्शकबिन नमस्कार। कार्यक्रम परदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। परदेश डायरीमा हामी सुदूरपश्चिमका विकास निर्माणका विभिन्न गतिविधिहरू, सुदूरपश्चिमको पर्यटन, धार्मिक पर्यटन, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीसँगै सुदूरपश्चिमका विभिन्न सम्भावनाहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा भने हामी पछिल्लो समयमा विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले सुदूरपश्चिम प्रदेशमा पारेको प्रभाव र सुदूरपश्चिम प्रदेश सरकारले यसको नियन्त्रण र रोकथामका लागि गरेका प्रयासहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, सुदूरपश्चिम प्रदेश सरकारले पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 र रोकथाम र नियन्त्रणका लागि छुट्टै कोषको स्थापना गरेको छ। मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको पीसीएमसीको बैठकले रोकथाम र नियन्त्रणका विभिन्न कार्यक्रम र कार्ययोजना पास गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश बाहिरबाट आउने जोसुकै नागरिकलाई पनि 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय समेत गरेको छ। मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको प्रदेश सङ्कट व्यवस्थापन केन्द्र पीसीएमसीको बैठकले कोरोना भाइरस कोभिड-19 रोग नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी कार्ययोजना 2077 पास गरेको छ। प्रदेश बाहिरबाट सुदूरपश्चिम प्रदेश भित्रिने जो कोहीलाई पनि स्थानीय तहहरूसँगको समन्वयमा 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने निर्णय समेत बैठकले गरेको छ। कोरोना सङ्क्रमणका कारण जारी लकडाउनले कृषि क्षेत्रमा नकारात्मक प्रभाव पार्ने र भविष्यमा भोकमारीको समस्या सिर्जना हुने कुरालाई ध्यानमा राख्दै सुदूरपश्चिम प्रदेश सरकारले लकडाउनलाई कृषि क्षेत्रका लागि केही खुकुलो पार्ने भएको छ। अहिले तयार भएको बाली भित्र्याउने र आगामी दिनमा खेती गर्ने किसानहरूका लागि केही सहज वातावरण सिर्जना गरिने सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले जानकारी दिनुभएको छ।
कृषि क्षेत्रको उत्पादन जुन बाली नाली पाकिसकेको छ त्यसलाई भित्र्याउने सहज वातावरण हामीले मिलाउनुपर्छ र नयाँ बाली लगाउने वातावरण पनि हामीले मिलाउनुपर्छ। खाद्य सङ्कट नआओस् भन्नका निम्ति हामीले उच्च सतर्कता सरकारले पनि, निजी क्षेत्रले पनि, सबै नागरिकले पनि यसमा ध्यान दिनुपर्छ र चाहिँ यो असहज परिस्थितिमा हामी उच्चतम मानवीय विवेकको प्रयोग गरौँ, सबै ऐक्यबद्ध ढङ्गले यो महामारीसँग लडौँ।
मुख्यमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा सङ्क्रमितहरूको उपचार, होम क्वारेन्टाइनमा बसेकाहरूको नमुना जाँच, खाद्यान्न आपूर्ति र राहत वितरणको विषयमा समेत छलफल भएको थियो। मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा प्रदेश सङ्कट व्यवस्थापन केन्द्र रहेको छ। अल्पत्र परेका नागरिकहरूलाई स्वास्थ्यको आवश्यक मापदण्ड पूरा गरेर क्वारेन्टाइनमा राखेर उद्धार गर्ने, खाद्यान्न नपुगेको ठाउँ
विभिन्न यो प्रदेश सरकारले दिएको राहतका बारेमा केही कन्फ्युजन, केही भ्रम सिर्जना भएको कारणले हामीले यसलाई स्पष्ट पारेका छौँ। प्रदेश सरकारले केन्द्रीय सरकारले जुन मापदण्ड तयार गरेर यो चाहिँ जिरो सेभर्स भन्छ, जसको आम्दानी शून्य छ, खातामा शून्य आम्दानी छ र जो दैनिक ज्याला मजदुरी गरेर बाँच्नुपर्ने स्थितिका हाम्रा श्रमिकहरू, मजदुरहरू हुनुहुन्छ, विभिन्न समुदायका मान्छे हुनुहुन्छ, असहायहरू हुनुहुन्छ, उहाँहरूलाई लकडाउनको बेलामा प्रदेश सरकारले लगभग 16 करोड बराबरको राहत रकम स्थानीय तहको खाता मार्फत स्थानीय रूपमा नै सहयोग गर्ने भनेर हामीले रकम पठाएको स्थिति हो। र त्यसमा चाहिँ हामीले सङ्घीय सरकारले प्रति परिवार 30 किलो चामल, 3 किलो दाल, 2 किलो चिनी, 2 किलो नुन, 2 लिटर तेल, हैन, 4 पोका साबुन चाहिँ सहयोग गर्ने भन्ने जुन मापदण्ड बनाएको छ, त्यही मुताबिक हामीले विभिन्न स्थानीय सप्लायर्सहरूबाट चाहिँ सामग्री आपूर्ति गरेर सेवाग्राहीलाई चाहिँ राहत वितरण गर्ने। त्यसको हकमा चाहिँ अब पहाडमा चामलको मूल्य, दालको मूल्य अलिक बढी हुन्छ, दुर्गम जिल्लाहरूमा, बाजुरामा का विभिन्न स्थानीय तहमा, दार्चुलामा त्यस्तो मूल्यको चाहिँ भेरिएसन हुन सक्ने, कैलालीमा त्यो 2200 आउन सक्छ भने त्यही सामग्री बाजुरा र दार्चुलामा चाहिँ 3000सम्म पर्न सक्छ। त्यही भएको कारणले हामीले के निर्णय गरेका थियौँ भने यो केन्द्रीय सरकारले वितरण गर्ने भनेर तोकिएको राहत सामग्री स्थानीय सप्लायर्सहरूबाट प्राप्त गरेर स्थानीय तहले वितरण गर्ने, जुन ठाउँमा स्थानीय सप्लायर्स प्राप्त हुन सकेनन् अनि राहत सामग्री खरिद गर्न सक्ने स्थिति स्थानीय तहको हुन सकेन, त्यस्ता दुर्गम ठाउँहरूको हकमा 3000 प्रति परिवार का दरले रकम पनि उपलब्ध गराउन सक्ने भनेर हामी निर्णय गरेका थियौँ।
खाद्यान्नको आपूर्ति गर्ने र राहत नपाएका मजदुर र विपन्न समुदायका जनताहरूलाई राहत उपलब्ध गराउने विषयमा समेत छलफल भएको प्रवक्ता शाहले जानकारी दिनुभएको छ। प्रदेश सरकारले सम्भावित थप जोखिमलाई मध्यनजर गर्दै क्वारेन्टाइन र आइसोलेसनको संख्या बढाएको छ भने आवश्यक स्वास्थ्य सामग्रीको समेत व्यवस्था गरेको छ। दुईवटा PCR मेसिनबाट परीक्षण गर्दै आएको प्रदेश सरकारले RDT टेस्टलाई समेत वृद्धि गरेको छ। 15 करोड 36 लाख स्थानीय तहहरूको खातामा पठाएको छ भने संक्रमण न्यूनीकरणका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालयहरूलाई समेत प्रदेश सरकारले आर्थिक सहयोग उपलब्ध गराएको छ। सुदूरपश्चिम प्रदेश सरकार कोभिड-19 रोग जोखिम नियन्त्रण उपचार तथा व्यवस्थापन कोषबाट 32 करोड 12 लाख खर्च भइसकेको छ भने 10 करोड 8 लाख बचत रहेको छ। प्रदेश सरकारले राहत वितरणका लागि स्थानीय तहहरूलाई रकम पठाएको छ। ओडा र टोलमा लगत सङ्कलन गरेर स्थानीय तहहरूले आवश्यकता अनुसार राहत वितरण गरिरहेका छन्। भीमदत्त नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई समेत विशेष स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। प्रदेश सरकारले मिसनरी साधनहरूबाट हुने विकास निर्माणका कामहरू सुरु गर्ने भनेपछि अत्तरिया धनगढी सडक खण्ड लगायतका अन्य विकास निर्माणका कामहरू समेत बिस्तारै सुचारू हुन थालेका छन्। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना भाइरस कोभिड-19 को उपचारका लागि छुट्टै अस्पतालको निर्माण गरिरहेको छ। कोरोना संक्रमित र अन्य बिरामीको सँगै उपचार गर्दा जोखिम हुने भन्दै प्रदेश सरकारले छुट्टै अस्पतालको निर्माण गरिराखेको हो। कैलालीको सेती प्राविधिक अस्पताल, महाकाली अञ्चल अस्पताल लगायतका विभिन्न अस्पतालहरूमा नयाँ भवन निर्माणको काम जारी रहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले कोरोना संक्रमित बिरामीको उपचारका लागि छुट्टै अस्पतालको निर्माण गर्ने भएको छ। सबै बिरामीको एकै ठाउँमा उपचार हुँदा संक्रमण बढेर जाने भएकोले कोरोना संक्रमितका लागि कैलाली र कञ्चनपुरमा अलग्गै अस्पताल निर्माण भइरहेको हो। प्रदेशमा कोरोनाका संक्रमित बढ्न नदिनका लागि प्रदेश सरकारले अहिले कोरोना जाँचको दायरा पनि बढाएको छ। भारतमा विभिन्न जिल्लामा काम गरेर घर फर्किएकाहरू तर क्वारेन्टाइनमा नबसेकाहरूको पनि वडा स्तरबाटै तथ्याङ्क संकलन गरेर कोरोनाको परीक्षण गर्ने तयारी गरिरहेको प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी।
अहिलेसम्म अब हाम्रो सुदूरपश्चिममा प्रदेश सरकारले कोरोना नियन्त्रणका लागि प्रत्येक जिल्ला अस्पतालमा स्वास्थ्य सामग्रीहरू पठाएका छौँ। सबैलाई जनचेतनामूलक कार्यक्रमहरू विभिन्न रेडियो माध्यमहरूद्वारा, पत्र पत्रिकाद्वारा अनि समाजसेवी, बुद्धिजीवी, स्थानीय तहका सबै जनप्रतिनिधिद्वारा कोरोना विषयको जनचेतनामूलक कार्यक्रमलाई बढी जोड दिएका छौँ हामीले। अहिलेसम्म क्वारेन्टाइनमा बसेका मानिसहरूलाई पनि जनचेतनामूलक कार्यक्रम दिएर उहाँहरूलाई सरसफाइमा बढी ध्यान दिने, भिडभडाका नगर्ने, अलिकति दूरी कायम गर्ने भन्ने विषयको हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। ती प्रादेशिक अस्पताल धनगढीमा र महाकाली अस्पताल महेन्द्रनगरमा 50-50 बेडका प्रिफेबका भवनहरू निर्माण हुँदैछन्। हामी अबको 20 दिनभित्र ती सबै निर्माण गरिसकेर कोरोनाका सङ्क्रमित साथीहरूलाई त्यो अस्पतालमा सारेर त्यहाँबाट सेवा दिनेमा प्रदेश सरकारले काम अगाडि बढाइरहेको छ। 7000 जति हामीले RDT test किटबाट टेस्ट गरेका छौँ, उहाँहरू सबैको नेगेटिभ आएको छ। अझ पनि पहाडका बस्तीहरू हाम्रा विकट भएका कारणले, अप्ठ्यारो भएका ठाउँमा भएका कारणले अहिले पनि RDT किटबाट टेस्ट हुने कार्यक्रम हाम्रो जारी छ। हामीले त्यहाँ लगाएका छौँ। स्वास्थ्यकर्मी साथीहरू असाध्यै कति पनि पीडा बोध नगरी दिनरात नभनी खट्नु भएको छ।
काठमाडौँबाट आएको 33 जना चिकित्सकको टोलीलाई पनि प्रदेश सरकारले चिकित्सक अभाव रहेका विभिन्न जिल्लामा खटाइसकेको मन्त्री सुवेदीले बताउनु भएको छ।
र सङ्घीय सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले त्यो 33 जनाको टोली 6 जना अछाम, बाजुरा र डोटी हेर्ने गरी अछाममा 6 जना, डडेलधुरा र बझाङ हेर्ने गरी डडेलधुरामा 4 जना, दार्चुला र बैतडी हेर्ने गरी बैतडीमा 3 जना, महाकाली अस्पतालमा 5 जना र टिकापुर, सेती र अनि आवश्यकता परेको बेला अन्य जिल्लामा पनि जाने गरी हामीले 15 जनालाई सेती प्रादेशिक अस्पतालमा नै राखेका छौँ। नपाएका त्यस्ता साथीहरूका लागि पनि प्रत्येक स्थानीय तहमा हामीले केही रकम पठाएका छौँ। 3-3 हजारका दरले प्रत्येक परिवारले पाउन् भनेर अस्ति नै स्थानीय तहमा पठाइसकेका छौँ। क्वारेन्टाइनको व्यवस्थापन गर्नका लागि पनि हामीले स्थानीय तहमा केही रकम पठाइसकेका छौँ। त्यसैले प्रदेश सरकारले गर्नुपर्ने कामहरू, प्रदेश सरकारको दायित्वभित्र पर्ने कामहरू हामीले सबै गरेका छौँ। प्रत्येक स्थानीय तहमा हामीले केही रकम पठाएका छौँ। 3-3 हजारका दरले प्रत्येक परिवारले पाउन् भनेर अस्ति नै स्थानीय तहमा पठाइसकेका छौँ। क्वारेन्टाइनको व्यवस्थापन गर्नका लागि पनि हामीले स्थानीय तहमा केही रकम पठाइसकेका छौँ। मलाई विश्वास छ सुदूरपश्चिम प्रदेशमा जुन कोरोनाको विषयमा सन्तास फैलिएको थियो त्यसलाई क्रमिक रूपमा सुधार हुँदैछ र जुन जनता अलि त्रसित थिए उहाँहरू पनि अलिकति आत्मबल, उच्च आत्मबलका साथ अगाडि बढेका छन्। कोरोनाको परीक्षण हाम्रो सेती प्रादेशिक अस्पतालमा र पशुको प्रयोगशाला थियो, त्यहाँबाट हामीले PCR machine ठुलो खालको ल्याएर त्यहाँबाट।
सुदूरपश्चिम प्रदेशमा रहेका कोरोना संक्रमितहरूको हाल सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। प्रदेश सरकारले कोरोना बिरामीको उपचारमा विशेष ध्यान दिएको छ। संक्रमितहरू निको भएर घर जाने क्रम पनि जारी रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
दुर्गम जिल्ला भनेर चिनिने बैतडी जिल्ला अस्पतालमा दरबन्दी अनुसारको डाक्टर नहुने समस्या पुरानै हो। तर सरकारले डाक्टरहरू पठाइसकेपछि पछिल्लो समयमा भने त्यहाँका स्थानीयहरूले राम्रो सेवा पाइराखेका छन्। यो सँगसँगै प्रदेश सरकारले भेन्टिलेटर सहितका प्रयोगशालाहरू निर्माण गर्ने क्रम पनि अघि बढाएको छ।
शाह र डाक्टर प्रकाश दर्जी बैतडी आइपुगेसँगै जिल्ला अस्पताल बैतडीमा बिरामीको चाप समेत बढेको जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्तराजको भनाइ छ।
त्यसमा पठाइयो। त्यो मध्ये चाहिँ 3 जना डाक्टर, 2 जना इन्टरनल मेडिसिनको र 1 जना अर्थोपेडिकको थर्ड इयर रेजिडेन्टहरू चाहिँ हाम्रो जिल्ला अस्पतालमा पनि खटाइनु भएको छ। उहाँहरू चाहिँ अस्ति आएर 7 गते राति पुगेर चाहिँ 8 गतेदेखि चाहिँ कामकाज गर्न थाल्नुभयो। उहाँहरू चाहिँ धेरै नै सजिलो भएको छ। अहिले चाहिँ बिरामी हेर्नलाई चाहिँ अहिले डाक्टरहरूले चाहिँ विशेषज्ञहरूले हेरिदिइराख्नु भएको छ। अनि हामीले पनि अब भनौँ कुनै बिरामी जाँच गर्दाखेरि चाहिँ अप्ठ्यारो लागेको नजानेको कुराहरू चाहिँ सोध्न पाइरहेका छौँ। त्यसले गर्दा सजिलो भएको छ, बिरामीहरूले राम्रो सेवा पाउनु भएको छ। बिरामीहरूको सङ्ख्या विगत 5-6 दिन यता चाहिँ धेरै नै बढेको पाएका छौँ हामीले। यो लकडाउन सुरु भएपछि चाहिँ बिरामीको सङ्ख्या भत्तै नै घटेको थियो। हामीले ओपिडीहरू नै क्लोज गरेका थियौँ, फिभर क्लिनिक भनेर चलाइराखेका थियौँ, तर खासै बिरामीहरू आउँदैन थियो। दिनको 8-10 जना 10-12 जना आइरहन्थ्यो। तर यो 4-5 दिन यता चाहिँ मान्छेहरूलाई अब डर कम लागेको हो कि अब विशेषज्ञ डाक्टर आउनु भएको छ भन्ने खबरले हो, सङ्ख्या बढेर दिनको 40-50 जना यति पुग्नु थाल्नु भएको छ आजकल।
डाक्टर विकास सहनी र हेमन्त शाहले दम रोग, मधुमेह, उच्च रक्तचाप लगायत जनरल सेवा दिइरहनु भएको छ भने डाक्टर प्रकाश दर्जीले हड्डी रोग सम्बन्धी सेवा दिइरहनु भएको छ। लामो समयदेखि डाक्टरविहीन जिल्ला अस्पतालमा डाक्टर आइपुगेपछि बैतडीवासी खुसी बनेका छन्। चिकित्सकसँगै बैतडी जिल्ला अस्पतालमा ल्याब स्थापना र भेन्टिलेटर जडान गर्न प्रदेश सरकारले पहल थालेको छ। सरकारले जिल्ला अस्पताल बैतडीमा भेन्टिलेटर पठाउने निर्णय गरेको छ भने ल्याब सञ्चालनका लागि समेत सम्भाव्यता अध्ययन भएकाले छिट्टै ल्याब सेवा पनि सञ्चालनमा आउने बैतडीबाट निर्वाचित प्रदेशसभा सदस्य प्रेम प्रकाश भट्टको भनाइ छ।
जो 40 करोडको अहिले राहत कोष प्रदेश सरकारले गरेको छ त्यो वितरण भएर प्रत्येकको खातामा पठाइसकेको छ। र त्यसै गरी बैतडी जिल्लामा प्रदेश सरकारले 3 ठाउँमा राख्ने भनेको ल्याब परीक्षण, यो कोरोना भाइरस सम्बन्धीको ल्याबको परीक्षण बैतडीमा पनि हो, बैतडी, डोटी र धनगढी हो। त्यसमध्ये बैतडीका लागि अहिले पनि टेन्डर आह्वान गरेको छ र कसै सप्लायर्सले टेन्डर हालेको छैन। र डाक्टरको दरबन्दी यहाँ हुँदाहुँदै पनि डाक्टरहरू थिएनन् र अहिले हायर गरेर डाक्टरहरू काठमाडौँबाटै प्लेनमा ल्याएर 33वटा डाक्टर सुदूरपश्चिमले ल्यायो र त्यो मध्ये सुदूरपश्चिम सरकारले अहिले 3वटा डाक्टर हाम्रो जिल्लामा थप गरिएको छ र 2 जना पहिले थिए र अहिले एकजनाको म्याद सकिएको थियो, तिनको पनि थप्ने भन्ने कुरा भएको छ। प्रदेश सरकारले जुन दरबन्दी छ दरबन्दी अनुसारको डाक्टर हुनुपर्छ भन्ने खालबाट त्यो गरिराखेको छ र त्यसलाई हामीले अहिले पनि भएका जो डाक्टरहरू छन् ती एउटा स्कलरसिपमा पढिराखेका डाक्टरहरूलाई हामीले त्यहाँ हायर गरेर ल्याएका छौँ र त्यो 2 वर्षको तिनीहरूको म्याद थपिएको छ। र अब जिल्ला अस्पताल पहिले केन्द्र सरकार मार्फत थियो र अहिले प्रदेश सरकार मार्फत छ। यहाँको क्षेत्रीय हस्पिटल बाहेकका सबै जिल्ला अस्पतालहरू प्रदेश सरकार मार्फत छ र अन्य हस्पिटल जस्तो यतातिर प्राथमिक स्वास्थ्य केन्द्रमा पनि डाक्टरहरू राख्ने, पाटनको हस्पिटलमा पनि डाक्टर राख्ने भन्ने कुरा छ, ती पालिकाले हेर्ने गरेका छन्। र तथापि अब बैतडी जिल्लामा पहिले नै हामीले योभन्दा अगाडि नै यहाँको अस्पतालमा ल्याबका लागि भनेर हामीले 30 लाख पोहोर साल नै गरेका हौँ र अहिले पनि थप बजेटका लागि यो गर्ने र अनि त्यसपछि आइसियु कक्ष पनि बनाउने, हामीले भेन्टिलेसनहरू राख्ने भनेर प्रत्येक उसमा भइराखेको छ। प्रत्येक हस्पिटलमा 20वटा भेन्टिलेसन प्रदेश सरकारले राख्ने भन्ने निर्णय गरेको छ। त्यसमा हाम्रो बैतडी जिल्लामा पनि भेन्टिलेसन को लागि त्यस किसिमबाट गर्छ र डाक्टरहरूको व्यवस्था प्रदेश सरकारले अबको उसमा निरन्तरता दिन्छ।
कोरोना भाइरसको संक्रमण फैलिरहेका बेला सरकारले बैतडीमा डाक्टर पठाएर ल्याब स्थापना र भेन्टिलेटर जडान गर्ने निर्णय गरेपछि 29 वर्षपछि बल्ल बैतडी जिल्ला अस्पताल अस्पताल जस्तो हुन लागेको स्थानीयको भनाइ छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
दर्शकवृन्द, पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को संक्रमणसँगै निम्न वर्गहरूमा खाद्यान्नको समस्या सिर्जना भएपछि प्रदेश सरकारले राहत वितरणको कामलाई पनि अगाडि बढाएको छ। डडेलधुरा जिल्लामा राहत वितरण सँगसँगै यसको चाहिँ सही सदुपयोग भएको छ कि छैन भन्नका लागि अनुगमन समितिले सँगसँगै अनुगमन पनि गरिराखेको छ। डडेलधुराका सबै स्थानीय तहहरूमा अहिले राहत वितरणको कामलाई अगाडि बढाइएको छ।
कोरोना भाइरसको संक्रमणको जोखिमलाई रोक्नका लागि नेपाल सरकारले गरेको लकडाउनका कारण प्रभावित भएकाहरूलाई डडेलधुराका स्थानीय तहहरूले राहत वितरण गर्न थालेका छन्। जिल्लाका 7वटै स्थानीय तहहरूले ज्यालादारी, अति विपन्न, असहायलाई राहत वितरण गर्न सुरु गरेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा जिल्लाका 7वटै स्थानीय तहमा करिब 4000 भन्दा बढी ज्यालादारी, विपन्न परिवारका साथै असंगठित मजदुर परिवारलाई राहत वितरण गर्न थालेका छन्। यसमध्ये अधिकांश स्थानीय तहहरूले राहत वितरण गरिसकेका छन् भने केही स्थानीय तहहरू राहत वितरण गरिरहेका छन्। राहत सामग्रीमा चामल, दाल, नुन, तेल, साबुन रहेको छ। मापदण्ड अनुसार जिल्लाभरिमा राहत वितरण गर्ने काम भइरहेको डडेलधुराका सहायक प्रमुख जिल्लाधिकारी गणेश दत्त ओझाले बताउनुभयो।
284वटा घरधुरीलाई, आलेतालले 358, अजयमेरुले 510 र गन्याधुराले 437वटा घरधुरीहरूलाई विभिन्न रूपमा चामल, दाल, तेल र नुन तथा साबुन लगायतको राहत वितरण गरेको अवस्था।
ज्यालादारी विपन्नका साथै असंगठित र दलित परिवार गरी स्थानीय तहहरूले दुई चरणमा राहत वितरण गरिरहेका छन्। स्थानीय तहहरूले लकडाउनका कारण दैनिक छाक टार्न समस्या भएकाहरूको सूची बनाई जिल्लाका 7वटै स्थानीय तहका 52वटै ओडाबाट राहत वितरण गर्न थालेका छन्। जिल्लाका ग्रामीण क्षेत्रका स्थानीयहरूलाई दैनिक उपभोग्य वस्तु किन्न समेत नपाइरहेका समयमा स्थानीय तहले ओडा कार्यालयबाट राहत दिएपछि लाभग्राही खुसी भएका छन्।
हजुर, हाम्रो खाना थिएन, गाउँपालिकाले दियो, सबैको जया होइजाऊ, हम पनि खुसी भइया। हजुरले पनि चुलो पनि बलेको थिएन सर, खानाको त केही थिएन।
यसैगरी राहत वितरणलाई प्रभावकारी बनाउनका लागि अनुगमन समेत गर्न थालिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गठन गरेको सुदूरपश्चिम प्रदेश सरकारबाट कोरोना भाइरस रोगको जोखिम नियन्त्रण उपचार तथा व्यवस्थापन कोष 2076बाट भएको खर्च अनुगमन समितिले अनुगमन गर्न थालेको हो। निर्देशिका अनुसार राहत वितरण भए वा नभएको, लक्षित परिवारले राहत पाए नपाएको बारेमा अनुगमन गर्न थालेको समितिका संयोजक एवं डडेलधुरा जिल्ला समन्वय समितिका प्रमुख गणेश राज भट्टले बताउनुभयो।
सदस्यीय समिति छ, त्यसले प्रदेश सरकारबाट उपलब्ध गराएको जुन रकम छ पालिकालाई, त्यो रकमले जुन अहिले कोरोनाका कारणले काम गर्न नपाएर अथवा ज्याला मजदुरी गर्न नपाएर, खान नपाएर अप्ठ्यारोमा परेका, समस्यामा परेका नागरिकहरूलाई राहत वितरण गरिरहेछ। त्यो राहत वितरण गर्दाखेरि यो राहत चाहिँ पारदर्शी तरिकाले भएको छ कि छैन, यो राहत पाउनुपर्ने मान्छेले पाछ कि छैन, त्यसको कति सदुपयोग भएको छ, त्यसलाई चाहिँ पालिकाले कसरी वितरण गरिरहेछ भन्ने विषयमा चाहिँ अनुगमन गर्नका लागि त्यो समिति गठन भएको छ। त्यही
राहत वितरणमा प्रभावकारिता नभएको भन्दै केही स्थानमा विवाद भइरहेका समयमा अनुगमनले राहत वितरणलाई प्रभावकारी बनाउनमा सहयोग पुग्ने विश्वास लिएको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, डडेलधुरा।
सुदूरपश्चिम प्रदेश सरकारले संक्रमण नियन्त्रणका लागि आरडीटी टेस्टको कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। डोटी जिल्लामा भारत र विदेशबाट आएका सबैमा आरडीटी टेस्ट गरिएको छ। यो सँगसँगै अहिले गाउँ गाउँमा स्वास्थ्यकर्मीको टोली पठाएर आरडीटी टेस्टको कार्यक्रमलाई निरन्तरता दिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा डोटी जिल्लामा हालसम्म 1668 जनाको आरडीटी टेस्ट गरिएको छ।
डोटीका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौड्यालको संयोजकतामा बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी जिल्ला स्तरीय कमान्ड पोस्टको बैठकले आरडीटी टेस्ट गर्ने निर्णय गरेको थियो। स्थानीय तहहरूले उपलब्ध गराएको तथ्याङ्कको आधारमा दिपायल सिलगढी नगरपालिकाका 818 जना, सायल गाउँपालिकाका 300 जना, जोरायल गाउँपालिकाका 428 जना, आदर्श गाउँपालिकाका 279 जना, बोक्टान गाउँपालिकाका 394 जना, बडीकेदार गाउँपालिकाका 449 जना, पूर्वीचौकी गाउँपालिकाका 232 जना, केआइसिङ गाउँपालिकाका 411 र शिखर नगरपालिकाका 734 जनाको गरी 3995 जनाको ऱ्यापिड टेस्ट गर्ने लक्ष्य राखिए पनि 1668 को ऱ्यापिड टेस्ट गरिएको प्रमुख जिल्ला अधिकारी टेकनारायण पौड्याल बताउनुहुन्छ।
टेस्ट गर्दै आएका छौँ। एउटा RT-PCR test र एउटा ऱ्यापिड डायग्नोसिस टेस्ट भनेर चाहिँ DRT भनौँ न, त्यो चाहिँ भइरहेछ। विशेष गरी 337 जनाको PCR test गरिसक्यौँ र अब यो RDT पनि चाहिँ निरन्तर चलिराखेकै छ। यो विशेष गरी भारतबाट चाहिँ मजदुरी गरेर फर्केका चाहिँ नेपाली नागरिकहरू, डोटेलीवासीहरू, जहाँ चाहिँ चैतको लकडाउनको आदेशभन्दा अलिकति पहिल्यै आउनुभयो र त्यसपछि पनि कोही कतैबाट बाहिरी जिल्लाबाट आउनुभएको रहेछ भने त्यो समूहलाई केन्द्रित गरेर लक्षित गरेर हामीले DTR test गरिराखेका छौँ। हिजोसम्म 1668 जनाको चाहिँ DTR test, DRT test, RDT test चाहिँ भइसकेको छ। त्यो भइसकेको छ र अब आज पनि निरन्तर छ। आजको रेकर्ड आइ नसकेको अवस्था भयो अहिलेसम्म।
कमान्ड पोस्टको बैठकको निर्णय अनुसार 330 जनाको स्वाब परीक्षण गरिसकिएको छ। डोटी जिल्लाका विभिन्न क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको स्वाब परीक्षण गरी परीक्षणबाट सबैको नतिजा नेगेटिभ देखिएपछि एक हप्तासम्म होम क्वारेन्टाइनमा रहने गरी सो घोषणा गराई घर फिर्ता पठाइएको छ। आरडीटी गर्नका लागि आवश्यक किटहरू सुदूरपश्चिम प्रदेश सरकारबाट माग बमोजिम प्राप्त भइसकेको हुँदा बाँकी रहेका व्यक्तिहरूको पनि आरडीटी टेस्ट गरिने स्वास्थ्य कार्यालय डोटीका कोभिड-19 सम्पर्क व्यक्ति सूर्यबहादुर विष्ट बताउनुहुन्छ। हालसम्म डोटी जिल्लामा ऱ्यापिड टेस्ट गरिएका 1668 जनाको सबैको नतिजा नेगेटिभ देखिएको छ।
पछिल्लो समयमा सरकारले जुन ठाउँमा बसेको छ त्यहीँ बस्न र त्यहीँ राहतको व्यवस्था गर्ने भने पनि विभिन्न जिल्ला र क्षेत्रहरूबाट पैदलै हिँडेर भए पनि मजदुर र विद्यार्थीहरू घर गइराखेका छन्। आफू बसेको ठाउँमा खानपिनको समस्या सिर्जना भएपछि आफूहरू घर जान बाध्य भएको उहाँहरूको भनाइ रहेको छ। काठमाडौँसँगै जिल्लाका विभिन्न क्षेत्रहरू र प्रदेश बाहिरका क्षेत्रहरूबाट मजदुर र विद्यार्थी हिँडेरै घर फर्किन थालेका छन्। आफू बस्ने ठाउँमा खाने रासन सकिएपछि आफूहरू घर फर्किन बाध्य भएको मजदुरहरूको भनाइ रहेको छ। ए, कति टाढाबाट हिँडेर आउनुभयो?
हामी यो परशुराम नगरपालिका वार्ड नम्बर 5 परी गाउँ।
घर चाहिँ कहाँ हो?
घर हाम्रो यहाँ धनगढी नगरपालिका वार्ड नम्बर 15 कनरी।
कति समय लाग्यो त्यहाँबाट यहाँ आउन?
यहाँ हाम्रो लगभग लाग्यो 14 घन्टासम्म लाग्यो।
ए, कहिले हिँडेको त्यहाँबाट?
हामी आज 2 बजेदेखि, राति 2 बजे।
राति 2 बजेदेखि अहिले यहाँ पुगेको छ। अझ घर पुग्न कति समय लाग्ला अब?
समय अब भोलि बिहान पुग्छौँ अब हामी।
हो, कहाँ बस्ने विचार छ आज?
आज विचार हाम्रो रातभरि हिँड्ने विचार छ।
तर चाहिँ छोरी त्यहीँ बसेकै ठाउँमा नबसेर किन फर्किनु भएको? के भयो समस्या चाहिँ?
हाम्रो यहाँ त्यहाँ एकदम समस्या भयो। तपाईँको यो रासनको लागि पनि समस्या भयो होइन, काम गरेको पैसा पनि पाइएन। त्यही भएर अनि त्यहाँ असै साहबलाई सोधेर तपाईँहरू यहाँबाट जानु, अब काम पनि छैन, बसेर के गर्नुहुन्छ, हिँडेर गए ठिक हुन्छ भनेर उहाँ भन्नुभयो। अनि हामी पैदल हिँडेर आयौँ।
उता रोल्पादेखि आयो, लगभग 6-7 13 किलोमिटर हिँड्यो। फेरि कायमनिरबाट गाडी आएको थियो, गाडीबाट चढेँ कोलपुर ट्रान्सफर हुँदै अझ बिचमा हिँडेँ, 13 किलोमिटर हिँडेँ। अब खाना केही भएको छैन अहिलेसम्म। चाउचाउ दुईवटा ड्राइभरले कहाँबाट ल्याएको थियो, त्यही खाएर बसेका छौँ। लगभग आज 72-74 घन्टा भइहाल्यो।
दैनिक ज्यालादारी गर्ने मजदुरहरूको काम पनि नभएको र खाने रासन पनि सकिएपछि दैनिक हिँडेर घर फर्किरहेका छन्। काठमाडौँ मात्र नभएर दैलेख, कालीकोट, जुम्ला लगायत क्षेत्रबाट समेत मजदुरहरू हिँडेर घर फर्किरहेका छन् भने प्रदेशभित्रै डडेलधुराको जोगबुढा, बैतडी, दार्चुला लगायतका क्षेत्रहरूबाट समेत मजदुरहरू फर्किने क्रम जारी छ।
यहाँ पुग्नलाई लगभग हजुरको 4 बजेदेखि त्यहाँ हिँड्यो हो। अहिले कति बजेछ? लगभग 6-7 बजिसक्यो होला। त्यही हुन्छ, 13-14 घन्टा लाग्यो लगभग।
घर पुग्न कति समय लाग्छ?
अझै हाम्रो घर पुग्न चाहिँ त हजुरको दिनभरि लाग्छ अझै। यहाँबाट हिँड्यो भने रातमा हिँड्यो भने रातभरि लाग्छ।
अनि तपाईँहरू काम गरेको ठाउँबाट किन आएको त? त्यहीँ नबसेर किन हिँडेको?
अब त्यहाँ खाद्यान्नको आवश्यक पर्यो, खाद्यान्न मिलेन त्यही हुनाले।
ए, खाना सकिएपछि, रासन सकिएपछि हिँडेको।
हजुर हजुर, 10 किलोसम्म रासन पाएको थिएँ राहत। अब त्यो बसेर कहाँसम्म खाने, अब त्यो सिद्धियो, कहाँबाट पाउने, काम गरेको पैसा पनि मिलेन। त्यही हुनाले अब त्यहाँ बस्दा बस्दै वाक्क भयो नि हिँड्थेँ।
लमजुङबाट।
के छ लमजुङबाट तपाईँहरू हिँडेर आउनुभयो कि गाडी चढेर आउनुभयो?
अलि हिँडेर पनि आयौँ अनि गाडीमा पनि आयौँ।
लमजुङमा के काम गर्नु जानुभयो?
त्यही लेबरै हो।
अनि लमजुङ नै बस्नुपर्ने पैसामा किन आएको यति बिचमै?
अब के गर्ने सर, बन्द भयो बिचमा।
के भयो, काम पाइएन, बन्द भयो?
काम बन्द भयो।
केमा काम गर्नुहुन्थ्यो?
त्यो घर लगाउने।
घरको काम, प्राइभेट घर हो कि सरकारी कुनै अफिसको?
प्राइभेट हो।
काठमाडौँ र प्रदेश बाहिरका विभिन्न क्षेत्रबाट फर्केकाहरूलाई प्रदेश र जिल्लाका स्थानीय तहहरूको क्वारेन्टाइनमा राख्ने काम भइरहेको छ भने जिल्ला भित्रिनेहरूलाई चेक जाँचको काम समेत भइरहेको छ। कञ्चनपुर जिल्ला भित्रिनेहरूलाई कृष्णपुर नगरपालिकाको स्वास्थ्य टोली र सशस्त्र प्रहरीको स्वास्थ्य टोलीले संयुक्त रूपमा कञ्चनपुरको प्रवेशद्वारमा चेक जाँच गर्ने गरेको छ। अत्यावश्यक कामका लागि जिल्ला भित्रिनेहरूको समेत इन्ट्री गरिने गरेको छ। लकडाउनलाई कडाई गरिएको छ भने ठाउँ ठाउँमा सुरक्षाकर्मी परिचालन गरिएको छ। लकडाउनको अवधिमा बजार क्षेत्र अन्य आसपासका क्षेत्रसँगै अन्य समयमा ठूलो भिड लाग्ने पूर्व पश्चिम राजमार्ग पनि सुनसान देखिएको छ। लकडाउन प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरिएको छ भने अति आवश्यक दैनिक उपभोग्य सामान खरिद गर्दा समेत सामाजिक दूरी कायम गरिएको छ। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। दर्शकबिन, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशमा पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 ले पारेको प्रभाव र सुदूरपश्चिम प्रदेश सरकारले यसको रोकथाम र नियन्त्रणका लागि गरेको प्रयासको बारेमा चर्चा गर्यौं। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु प्रस्तुत गर्ने बाचासहित आजको कार्यक्रमबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।